उम्मेदवारहरूलाई विजय गराउनको निम्ति तपाई हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। सर्वप्रथम त हामीले कस्तो नेतृत्व पठाउनुपर्छ र नेतृत्व गर्ने नेतृत्व गणहरूले यसलाई विजय बनाएर हामीमा हौसला उत्पादन गर्नुपर्छ भन्ने कुरा भर्खरै नवीन सेनाज्यूले वक्तव्यमा राखेर जानु भइसकेको छ। दमक उद्योग वाणिज्य सङ्घ 73 सालभन्दा अगाडि पनि वाणिज्य सङ्घमा सदस्यता किन बन्नु पर्यो, वाणिज्य सङ्घमा सदस्यता बनेर के फाइदा छ भन्ने कुराहरू 67 सालदेखि आइरहेकोले हामीले 73 सालमा गएर दमक उद्योग वाणिज्य सङ्घले विविध कार्यक्रमहरू ल्यायौँ। उक्त कार्यक्रमहरू यहाँलाई जानकारी नै छ। हामीले व्यावसायिक हितकोष भनेर व्यवसायलाई पिरमार्का पठाएको कार्यक्रम ल्यायौँ। हामीले सिसी क्यामेराको कार्यक्रम ल्यायौँ, सडक बत्तीको कार्यक्रम ल्याएर हामीले सडक बत्ती गऱ्यौँ, गमलाहरू बाँड्यौँ र व्यवसायहरूलाई वाणिज्य सङ्घ छ भन्ने अनुभूति हामीले 73देखि 76 सालसम्म देखायौँ, जो दमकका उद्योगी व्यवसायहरूले अहिले पनि त्यो कार्यकाललाई भुल्नु भएको छैन। र 76देखि 49 साल 79 सालसम्मको कार्यकालमा हाम्रा जितेर जानुभएका प्रतिनिधिहरू, मेजरमा जानुभएका प्रतिनिधिहरूले के के काम गर्नुभयो, आज किन तिनै उद्योगी व्यवसायीहरू फेरि वाणिज्य सङ्घको काम छैन भनेर बजारमा हिँडिरहनु भएको छ भन्दा हामीले 76देखि 49 सालसम्म हामीले उद्योगी व्यवसायीहरूको समस्यामा कोही पनि कुदिनौँ। हामी त्यहाँ टेबलमा गएर बस्ने काम गऱ्यौँ र टेबलमा बसिराखेर हामीले केही कुराहरूमा कसैलाई शुभकामना दियौँ होला, जन्मोत्सवको शुभकामना दियौँ होला, तर व्यवसायीहरू परेका पिर मार्कामा हामी पुगेनौँ भन्ने अहिले व्यवसायहरूको आम गुनासो छ। एउटा घरमा व्यवसायी बस्दा 6 वर्षसम्म 5 वर्षको सम्झौतामा बसे, त्यस पछाडि छोड्ने शर्त गरेर उद्योग वाणिज्य सङ्घले राख्दाखेरि पनि निकाल्न सक्नु भएन र हामीले व्यवसाय गर्न पाइनौँ भनेर अहिले व्यवसायहरू हिँडिराख्नु भएको छ। त्यसले हामीले व्यवसायहरूको सङ्गठन भएर व्यवसायहरूको हकहितमा काम गर्नुपर्छ भन्ने हिसाबले र 73 76 पनि बिमल खतिवडाजीहरू लगायत हाम्रो टिमले काम गरेको हिसाबले हामीले उद्योग वाणिज्य सङ्घमा बिमल खतिवडा सहितको टिमलाई उम्मेदवारी बनाएर हिँडेका छन्। बजारमा धेरै कुराहरू आएका छन्। राजेन्द्र ढकाल कता छ, राजेन्द्र ढकाल कुन टिममा छ, राजेन्द्र ढकाल हिँड्छ हिँड्दैन, निर्धक्क भएर यहाँहरूलाई म जुन मन्दिर र जुन ठाउँमा गएर कसम खान तयार छु, म बिमल खतिवडाको टिमलाई लिएर हिँड्ने बाचा गर्दै म यहाँ गर्न चाहन्छु। हामी एक हौँ, हामीले जित्ने भनेकै बिमल खतिवडाले होइन, सङ्गठनले जित्ने हो, तपाईँ हामीले जित्ने हो। र त्यो उद्योग वाणिज्य सङ्घ बनाउन जाने कुरामा हामी कसैले पनि राजेन्द्र ढकाल कुनमा छैन, हामीले हाम्रो नेतृत्वलाई मतदान गर्नुपर्छ भन्ने हिसाबले तपाईँ हामी यो यति उपस्थिति दमक बजार जम्मा 4 दिन खट्यौँ भने हामी 900 होइन 1200 भोट ल्याउन सक्छौँ। तर खटाइको हिसाब मनदेखि गर्नुपर्छ, खटाइ मनदेखि लाग्नुपर्छ। देखाउने खटाइ र मनको खटाइले फरक पर्छ। अनुरोध नलागोस्, हामी सबै गर्छौँ, तर पनि हामीले नतिजा निकाल्न सकेका छैनौँ। यसपालि दुईटा पार्टी मात्रै हामीसँग छौँ, नेकपा माओवादी र नेकपा एमालेका भातृ सङ्गठनहरू हामीसँग छन्। हामी सबै 4 दिनसम्म, आज 2 गते भइहाल्यो, आजदेखि 4 दिन खट्यो भने अवश्य पनि हामी यो जितलाई सुनिश्चित गर्नेछौँ र फेरि पनि हामी उद्योग वाणिज्य सङ्घ व्यवसायको हकहितमा मात्रै टिम ल्याउँदैछौँ। अहिले पनि व्यवसायहरूका कुरा छन्, तपाईँहरूले गरेको बिहान मलाई देवकोटा चोकमा बोलाउनु भएको थियो 20-22 जना साथीहरूले। तपाईँहरूले सिसी क्यामेरा लाइन्छु भनेर गरेको निर्णय किन 3 वर्षमा कार्य गर्नु भएन, किन बनाउनु भएन? मैले स्पष्ट भन्दैछु, तपाईँहरूले बिमल खतिवडाको टिमलाई विजय गरेर पठाउनुहोस्। 15 दिनभित्रमा सिसी क्यामेराको काम सुरु भएन भने म बजारभित्र छिर्ने छुइनँ र तपाईँहरूको अगाडि आउने छुइनँ भन्ने बाचा गरिरहेको छु। काम गर्नुपर्छ। हिजो प्रकाशजीले छोडेर गइराख्दा 13,23,000 रुपियाँ भएको संस्था 3 वर्षमा हामीले 1 करोड 64 लाख रुपियाँ पैसा जम्मा गरेर छोडेको संस्था आज 3 वर्षको ब्याज मात्र जोड्ने भने 70 लाख रुपियाँ ब्याज आयो, 2 करोड 31 लाख हुनुपर्नेमा 3 वर्षको आम्दानीको हिसाब नगर्दा पनि 2 करोड 31 लाख हुनुपर्नेमा आज संस्थामा पैसा जम्मा 1 करोड 91 लाख छ। हामीले किन त्यो हिसाबहरू खोज्न सकिनौँ? बन्द सत्रमा किन हामीले बोल्न दिएन? हाम्रो व्यवसायले किन माग राख्न पाएनन्? सरर पढेर समापन गरियो। यी कुराहरूलाई पनि तपाईँ हामीले जोरदारका अगाडि उठाउनुपर्छ। केही व्यवसायहरू कन्फ्युजमा हुनुहुन्छ। हामीले गोपाल गुरुङलाई किन टिकट दिने र उहाँ जानुभयो? हामीले 18 वर्ष तपाईँ हामीले गोपाल गुरुङलाई त्यही ठाउँमा बोकेर हिँड्यौँ र आज एक साल तपाईँ एक कार्यकाल बसिदिनुहोस्, अर्को कार्यकाल अध्यक्षको उम्मेदवार तपाईँ भनेर उहाँले सम्झौतामा सही गर्नुभयो, सहमतिमा सही गर्नुभएको 2 घन्टा नबित्दै उहाँ काङ्ग्रेसमा प्रवेश गरेर उम्मेदवारी लिनुभयो। जाने बित्तिकै काङ्ग्रेसले पनि उहाँलाई भोट दिन्छ भने उहाँलाई पनि कन्फर्म छैन, किनभने त्यहाँभित्रका साथीभाइहरू जो लागिराख्नु भएको थियो उहाँहरू पनि अहिले लाग्नुहुन्छ हुन्न भनेर दोधार हुनुहुन्छ। हामीले 18 वर्ष दियौँ भने 3 वर्ष पर्खिँदा के हुन्थ्यो? र हामीले हाम्रो व्यवसायलाई सम्झाउनु पर्यो, बुझाउनु पर्यो। यो कारणले उहाँ जानुभयो र उहाँले काङ्ग्रेस प्रवेश गर्दा तपाईँहरूले भिडियो खोजेर हेर्नुहोस्, तपाईँहरू कति लुकी लुकी मलाई भोट हाल्नुहुन्थ्यो, अब लुकी लुकी भोट हाल्ने एउटा मैले मुक्त गरेको छु भनेपछि उहाँको प्लान पहिल्यैदेखि थियो भन्ने कुरा त्यहाँ दर्शाउँछ।